दर्शक यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागर दिले। म अर्को एउटा नयाँ कार्यक्रम लिएर उपस्थित भएको छु। डाक्टर गोविन्द केसी आफ्नो 19औं संस्करणको अनसन अनुरूप आज 22औं दिनमा अनसन बसिरहनु भएको छ। उहाँको स्वास्थ्य स्थिति गम्भीर भएको भन्दै उनको उपचारमा संलग्न चिकित्सकहरूले उनको स्वास्थ्यका बारेमा थप चिन्तित हुन आग्रह गर्दै सरकारलाई चेतावनी समेत दिएका छन्। यसलाई चेतावनीपूर्ण आग्रह भनेका छौँ हामीले। डाक्टर गोविन्द केसी यो मुलुकका निमित्त, यो मुलुकका जनताका निमित्त र सिङ्गो स्वास्थ्य शिक्षा सुधारको एउटा मुख्य मुद्दालाई लिएर होमिएको व्यक्ति भएका कारण पनि उनी अझै लामो समय जीवित रहन पर्छ भन्ने एउटा कित्ता उनको पछाडि निकै ठुलो छ। र काठमाडौँमा दिनौँजसो प्रदर्शन भइरहेको छ। प्रहरीसँग प्रदर्शनकारीहरूको ठेलमठेल भएका कैयौँ भिडियोहरू, कैयौँ कार्यक्रमहरू हामीले प्रत्यक्ष देख्न पाइरहेका छौँ। र पोखरामा जागौँ पोखरा अभियानले डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै र उनले उठाएका विषयवस्तुहरूको सुनवाई गर्नका निमित्त सरकारलाई थप सजग र सचेत बनाउँदै सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै निरन्तर जसो आन्दोलन भइरहेको छ र उनीहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरूले शान्तिपूर्ण आन्दोलन भनेका छन् र काठमाडौँमा जस्तो स्थिति पोखरामा देखिएको छैन। फेरि पनि हामी के आग्रह गर्न चाहन्छौँ भनेपछि डाक्टर गोविन्द केसी यो मुलुकको एक सचेत नागरिक भएका हिसाबले पनि उनले उठाएका विषयहरूको सम्बोधन, उनले उठाएका विषयहरूको सुनवाई यस राज्यले गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो भनाइ हो। त्यसकारण पनि म राज्यलाई यसतर्फ थप गम्भीर बन्न र थप सचेत बन्न हार्दिकतापूर्वक अनुरोध गर्दछु र जागौँ पोखरा अभियानले आज गरेको पोखराको यो प्रदर्शन तपाईँहरूका सामु प्रस्तुत गर्छु। यो प्रदर्शनको सम्पूर्ण छायाङ्कन हाम्रा क्यामेरा पर्सन सागर आचार्यले गर्नुभएको हो। जो दृश्य सपना पहिले हेर्नुहोस्।
भित्रभित्र आफ्नै जो रगत तातेर आएको अवस्था छ, बुढापाको चाहिँ जो स्वास्थ्य अवस्था जो छ, स्वास्थ्य अवस्थाप्रति चिन्तित भइकन बाटोबाट जुन ठाउँमा देखिनु भएको छ त्यहाँबाट चाहिँ अभियन्ताहरू यो हामीले आयोजना गरेको यो र्यालीमा चाहिँ उपस्थित भइकन ऐक्यबद्धता जनाएको अवस्था समेतमा यहाँहरूले अन्य अभियन्ताहरूका समेत आवाजहरू समेत रेकर्ड गरी प्रसारित गर्नमा र यो आन्दोलनलाई चाहिँ बुलन्द गर्ने खालको क्रममा समेत जो प्रतिबद्धता जाहेर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ।
दर्शक पनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भोइस अफ पोखरा र यति बेला जागौँ पोखरा अभियानले सञ्चालन गरेको यो शान्तिपूर्ण र्यालीमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू यतिका धेरै भिड।
यो अवस्थामा यो सरकारले के हेरिराखेको? उनीहरूलाई त्यो सरकारका मन्त्रीहरूलाई पनि यो पुलिसहरूले कति जेल रक्षा दिन सक्छन्, सुरक्षा कति जेल दिन्छन्? उहाँको इनकेस काहीँ तल माथि भयो भने हामीहरू त आगोको ज्वाला बनेर निस्किन्छौँ। एकदम सत्य छ यो। कोही पनि नेपाली युवाहरू, हाम्रो नेपाली कोही पनि पछि पर्ने छैन। तर हामीलाई यति पोलिराखेको छ, तर यो सरकारले कानमा तेल हालेर बसेको छ। यही नै सबैभन्दा धेरै दुःख लाग्दो कुरा भएको छ। म यसको लागि काठमाडौँदेखि आएर एकबट्टा जनाएर के गर्नको लागि पर्छ हजुरहरूसँग हातुमाल मिलाउँदै अगाडि बढेको छु। र म यो सरकारलाई यो अनुरोध पनि गर्दैछु कि तुरुन्तै अविलम्ब, तुरुन्तै अहिले नै वार्ताद्वारा उहाँको जीवन रक्षा गरियोस्। नभए भने केही चान्स बस तलमाथि भयो भने चाहिँ हामी मर्न तयार छौँ है, हामी सबै नै मर्न तयार छौँ। यो कुरा चाहिँ सरकारले पनि जानोस् भनेर चाहिँ मेरो यहाँ हजुरले सोध्नुभयो। म नेपाल राष्ट्रिय सनातन पार्टीको तर्फबाट चाहिँ र लगायत हामी सबैको तर्फबाट चाहिँ हामी गोविन्द केसीको जीवन रक्षाको लागि ठुलो यही नै हामीले अनुरोध गर्दछौँ। धन्यवाद।
सबैलाई नमस्ते र सबैलाई यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद हैन।
996926।
र हामी आज डाक्टर गोविन्द केसीको आज 22औं दिनमा चाहिँ हामी जागौँ पोखराले बारम्बार सपोर्ट दिँदै आइरहेका छौँ। र यो डाक्टर केसीलाई हामीले किन सपोर्ट दिइरहेको छौँ भन्यो भने उहाँले शिक्षा र स्वास्थ्यलाई चाहिँ निशुल्क हुनुपर्छ र कुनै पनि आम नागरिक र गरिबको छोराछोरीले पढ्न पाउनुपर्छ निशुल्क भनेर उहाँको माग राखेर उहाँले जाहेज राख्नु भएको छ।
नेपाल राष्ट्रिय सनातन पार्टी त्यो अहिले पुस 5 काठमाडौँ चितवनै भन्नु न होइन,
त्यसैले हामी उहाँको सपोर्टमा आएका छौँ।
गोविन्द प्रसाद रिजाल।
र मलाई चाहिँ एउटा मेसेज चाहिँ हाम्रो प्राइम मिनिस्टर केपी ओली शर्मा ओलीलाई दिन चाहन्छु। उहाँलाई चाहिँ उहाँ एउटा किडनी पेसेन्ट हुनुहुन्छ होइन, अनि भ्याल्यु र इम्पोर्टेन्स भनेको उहाँलाई एकदमै थाहा छ। यदि अहिले उहाँ मध्यमवर्गीय फ्यामिली र गरिब फ्यामिलीमा भएको भए सायद उहाँले मेडिकल सपोर्ट नपाएर उहाँ अहिले जीवित हुनुहुन्थेन होला होइन। तर उहाँसँग पैसा भएको कारण उहाँ अहिले जीवित हुनुहुन्छ र उहाँले मेडिकल सपोर्ट र मेडिकल उहाँले दिनदिनै दबाईहरू लिइराख्नु पर्ने हुन्छ। त्यसैले उहाँलाई मेडिकलको भ्याल्यु कति छ भनेर एकदमै थाहा छ होइन। त्यसैले हामीले चाहिँ उहाँले यो संशोधन गर्नुपर्ने भनेर एकदमै जाहेज कुरा भनेर हामीलाई पनि थाहा छ र उहाँलाई पनि थाहा छ। त्यही भएर हामी सबैले यही कुरामा प्रेसर दियौँ। र हिजो मात्र नेपाल चिकित्सा सङ्घले चाहिँ यो 72 घन्टाको अल्टिमेटम दिएको छ र यसलाई संशोधन नगरेमा उनीहरूले बिग स्टेप चाल्छ भनेको छ। हामीले उहाँहरूलाई पनि सपोर्ट गर्छौँ र यो स्टेप चाल्नु पनि पर्छ। साइलेन्ट अति भइसक्यो होइन, र हामीले केही न केही स्टेप चाहिँ चाल्नै पर्छ। यो साइलेन्ट भएर नबसौँ र हामीले केही न केही ठोस कदमहरू चालौँ र संशोधन गर्नपट्टि लागौँ।
डाक्टर केसीज्यू कस्तो भने मेरो नाम सुभद्रा कोइराला, लक्ष्मीनारायण मन्दिर सम्पूर्ण हिन्दू महासङ्घ यहाँ हामी सङ्घ संस्था पोखरामा हामी बोलिरहेका छौँ र उहाँलाई जीवनको सुरक्षा, उहाँ कस्तो हुनुहुन्छ भने उहाँको न्युज, उहाँका कुराहरू हेर्दा हामी सारा नेपाली राष्ट्र नै रोएका छौँ। उहाँले सुरक्षा पाउनुपर्छ, उहाँले गरिबको लागि स्वास्थ्य शिक्षा को लागि सबैले पढ्नुपर्छ, सबैले स्वास्थ्यमा उपचार पाउनुपर्छ। हाम्रो नेपाल गरिब छ, कतिजनाले सम्पूर्ण सेवा पाएका छन्, कतिजना गरिबका छोराछोरी गरिब त्यसै मरिरहेका छन् र उहाँको लागि गोविन्द केसीलाई सबै आम जनताले हामी कास्की मात्रै नभई हाम्रो प्रदेश नम्बर 5, 3, 4, 7 देखि सबैले यसलाई आवाज लिएर आएर उहाँको जीवन रक्षा गर्नुपर्छ भन्ने कामना पनि गर्दछु।
हजुर नमस्ते, म यो जागो पोखरा अभियानको संयोजक शिरीष गुरुङ होइन। आज डाक्टर गोविन्द केसीको अनसनको 22 दिन बितिसकेको छ र हामीले चाहिँ विगत फर्स्ट दिनदेखि नै एकदमै सपोर्टमा छौँ उहाँको होइन।
र उहाँको मागहरू एकदमै जायज छ होइन, आम नागरिकको लागि। उहाँले चाहिँ शिक्षा र स्वास्थ्य भनेको निःशुल्क हुनुपर्छ र सबै वर्गलाई चाहिँ होइन फिट हुनुपर्छ भनेर चाहिँ उहाँले बारम्बार त्यसमै लागिराख्नु भएको छ र उहाँको माग एकदमै जायज छ। कुनै पनि नेपालको स्तरहरू यसले चाहिँ विकास गर्छ कि होइन। जब शिक्षा र स्वास्थ्य नै निःशुल्क हुन्छ तब देश भनेको राम्रोतर्फ बढ्यो भन्ने बुझिन्छ। त्यही भएर यो मेडिकल फिल्डको लागि मात्र राम्रो होइन, यो सबैको लागि राम्रो हो र त्यसैले हामी सबैले चाहिँ आवाज दिनुपर्छ। र मैले अघि नै भने हाम्रो पिएम केपी ओली शर्माज्यू होइन, उहाँ भनेको एउटा पदमा हुनुहुन्छ र उहाँसँग धेरै पावर छ र उहाँले मेडिकलको भ्याल्यु र इम्पोर्टेन्स बुझ्नु भएको छ होइन। उहाँले किडनी ट्रान्सप्लान्ट नगर्नु भएको भए उहाँ मध्यमवर्गीय फ्यामिलीले त हाम्रो देश नेपालमा त त्यत्रो खर्च त एफोर्ड गर्न सक्दैन नि त होइन। त्यसैले चाहिँ यो मेडिकलको भ्याल्यु र इम्पोर्टेन्स उहाँलाई एकदम थाहा छ। उहाँ एउटा दबाई नभए पनि अहिले बाँच्न सक्ने स्थितिमा छैन भने एउटा दुर्गम क्षेत्रको मान्छे सिटामोल नपाएर मरिराखेको छ यो देशमा भनेपछि उहाँलाई त्यो भ्याल्यु थाहा छ। त्यसैले उहाँले यो कुरालाई चाहिँ एकदमै राम्रोसँग लिनु पर्यो र यसलाई चाहिँ संशोधन गर्न हेल्प गर्नु पर्यो र उहाँसँग त्यो पावर छ, प्लिज यसलाई चाहिँ संशोधन गरिदिनुहोस् र उहाँलाई सपोर्ट गर्नुहोस् भनेर चाहिँ म उहाँलाई चाहन्छु, बजाइदिनु पर्यो।
डाक्टर केसीलाई बजाइदिनु पर्यो।
हजुर, ल, thank you.
धन्यवाद। हवस् त, यसका साथै आजको यो कार्यक्रम यही बिचमा हाल्छु। खास गरी आज हामीले यस अभियानको नेतृत्व गरिरहेकी सुरेश गुरुङ जागौँ पोखरा अभियानकी संयोजक हुनुहुन्थ्यो र यो आन्दोलनमा, यो किताबमा र डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै कैयन अभियन्ताहरू यस अभियानमा सामेल हुनुभएको छ। र म सरकारलाई फेरि पनि आग्रह गर्न चाहन्छु, डाक्टर गोविन्द केसी स्वास्थ्य शिक्षा सुधारको विषयलाई उठान गर्दै यो विषयलाई पछिल्लो मुद्दा बनाउँदै निरन्तर आन्दोलनमा छन् र उनको जीवन रक्षा गर्नु राज्यको दायित्व हो। उनले उठाएका विषयहरूको सम्बोधन गर्नु यदि राज्यको हितमा हो, नागरिकको हितमा हो र उनका विषयहरू समयानुकूल हुन् भने राज्यले यी सबै कुराको सम्बोधन गर्नुपर्दछ। यिनै कुराहरू राख्छु। कार्यक्रममा हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। कार्यक्रम छायाङ्कनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सागरजीलाई धन्यवाद र कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई म आभार व्यक्त गर्छु। भोइस अफ पोखरा सब्सक्राइब गर्नुहोला, यो भिडियो अझै धेरैका सामु पुगोस् र धेरैले यो भिडियोका बारेमा जानकारी पाउन् र डाक्टर गोविन्द केसीको जीवन रक्षाको खातिर सडकमा उभिएर एक शब्द डाक्टर गोविन्द केसीलाई बचाइदेऊ र स्वास्थ्य शिक्षा सुधारको क्षेत्रमा राज्य चनाको बन भन्ने चिज यहाँहरूले चाहिँ अभिव्यक्त गर्न चाहनुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, आफ्ना विचारहरू कमेन्ट बक्समा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यिनै कुराहरू राख्छु। भोइस अफ पोखराको यो सिङ्गो टिमलाई बिदा दिनुहोस्। नमस्ते।